नमस्कार अनि सम्पूर्णमा धेरै धेरै स्वागत छ। एकदमै दुखद खबर आएको छ। इजरायलमा श्रमको लागि र अध्ययनको लागि पुग्नुभएका झन्डै झन्डै 10 जना नेपालीहरू चाहिँ त्यहाँ मृत्युवरण गर्नुभएको छ। सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म आज विशेष गरी यो गाजा, प्यालेस्टाइन, हमास, इजरायल यो के हो, किन चाहिँ कहिले पनि यो युद्ध समाप्त भएको छैन र शक्तिशाली राष्ट्रहरूले चाहिँ सधैँभरि यो युद्धलाई समाप्त पार्न कोसिस गर्दा पनि किन चाहिँ अन्त्य भइराखेको छैन, यसको खास कारण चाहिँ के हो, मैले जाने अनुसार र बुझे अनुसार र मैले चाहिँ विभिन्न अनलाइनहरूमा पढे अनुसारको केही जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म सुन्नुहोला र बुझ्नुहोला, जुन हामीले समाचारमा देखेको र सुनेको भन्दा पृथक छ र फरक छ। सुरु गरौँ आजको प्यालेस्टाइन, गाजा, हमास, इजरायल यो के हो अनि यो युद्ध किन अन्त्य हुँदैन र यो युद्धको अन्त्यको समाधान कसरी हुन्छ, म यही विषयमा यहाँहरूमाझ जानकारी गराउन चाहन्छु।
मध्यपूर्वको बीचमा रहेको सानो मुलुक इजरायललाई एक शक्तिशाली राष्ट्रको रूपमा चिन्ने गर्दछन्। पछिल्लो समय इजरायल नेपालीहरूको रोजगारको गन्तव्य मुलुक पनि बनेको छ। तर प्यालेस्टाइनबारे अझै धेरैलाई यति जानकारी छैन। कतिलाई लाग्छ यो एक देश हो। यदि त्यसो हो भने यसलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छैन। राष्ट्रसङ्घमा यो नन मेम्बर अब्जर्भर स्टेट अर्थात् सदस्य नरहेको पर्यवेक्षक राष्ट्रको मान्यतामा छ। देशको पूर्ण मान्यता नभएकै कारण राष्ट्रसङ्घले मताधिकार सहितको सदस्य नबनाएको हो। देशको मान्यता नभए के हो त प्यालेस्टाइन? किन इजरायल र प्यालेस्टाइन बीच बारम्बार युद्ध भड्किरहन्छ? इजरायल र प्यालेस्टाइन सम्बन्धीको विवाद बुझ्न 100 वर्ष अगाडि फर्किनुपर्छ। अहिलेको इजरायल र प्यालेस्टाइन भएको क्षेत्र प्रथम विश्वयुद्ध अघि ओटोमन साम्राज्यद्वारा नियन्त्रित भूभाग थियो। भूमध्य सागर र जोर्डन नदीबीच रहेको प्यालेस्टाइनको क्षेत्र मुस्लिम, यहुदी र इसाई धर्मावलम्बीहरूको पवित्र भूमि छ। त्यसलाई पवित्र भूमि मान्दछन्। अटोमन साम्राज्यद्वारा नियन्त्रित भए पनि अधिकतम क्षेत्र अरब र अन्य मुस्लिम समुदायद्वारा कब्जा गरिएको थियो। प्रथम विश्वयुद्धपछि मध्यपूर्वमा ओटोमन साम्राज्यको विघटन भएर बेलायतले प्यालेस्टाइनको प्रशासनलाई नियन्त्रण गर्न लिग अफ नेसनलबाट स्वीकृति प्राप्त गर्यो। यो क्षेत्रलाई बेलायतले सन् 1918देखि 1948सम्म आफ्नो नियन्त्रणमा राखेको थियो। दोस्रो विश्वयुद्धका क्रममा हिटलरको नाजी शासनद्वारा युरोपभरि झन्डै 60 लाख यहुदी मारिए। बाँकी रहेका यहुदीहरूले आफ्नो छुट्टै राज्यको माग गरे। त्यसपछि बेलायती शासकहरूले प्यालेस्टाइनमा यहुदीका लागि छुट्टै भूमि बनाउने कुरा गरे। प्यालेस्टाइन क्षेत्रमा यहुदी र अरब समुदायका मानिसहरू बसोबास गर्थे। सुरक्षा खोज्दै यहुदीहरू प्यालेस्टाइन क्षेत्रमा आइपुगे। यो सँगै यहाँ यहुदीहरूको बाहुल्यता बढ्यो। यहुदीहरूले यस क्षेत्रलाई पुर्खाहरूको भूमि मान्दछन्। अरब समुदायले पनि यस्तै दावी गर्दछन्। फलस्वरूप त्यहाँ दुवैबीच तनाव बढ्न थाल्यो। सन् 1947मा संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनलाई दुई भागमा विभाजन गर्ने निर्णयलाई अनुमोदन गर्यो। त्यसमध्ये एक भाग यहुदीहरूको लागि भयो भने अर्को भाग अरब समुदायहरूको लागि भयो। जेरुसेलमलाई अन्तर्राष्ट्रिय सहर घोषणा गरियो। यो योजनालाई यहुदी नेताहरूले स्वीकार गरे, तर अरब पक्ष भने मान्न तयार भएन। तत्कालीन बेलायती शासकहरू समस्या समाधान गर्न असफल भएपछि यत्तिकै छाडेर गए। अन्तत 1948 मे 14मा यहुदी नेताहरूले इजरायल राज्यको गठन गरेको घोषणा गरे। इजरायलको गठनसँगै स्थानीय तनाव क्षेत्रीय विवाद परिणत भयो। भोलिपल्टै इजिप्ट, जोर्डन, सिरिया र इराकले यस क्षेत्रमा आक्रमण गरे। अब इजरायल युद्ध थियो। यसलाई यहुदीहरूको स्वतन्त्र सङ्ग्राम पनि भन्ने गरिन्छ। त्यतिबेला प्यालेस्टाइनीहरूमा त्रासदी बढ्न थाल्यो। उनीहरू यहुदी सशस्त्र सेनाहरूको दमनमा परे। 7.5 लाख प्यालेस्टाइनीहरू छिमेकी देशमा शरण लिन पुगे। यो युद्धको अन्त्यपछि संयुक्त राष्ट्रसङ्घले अरब राष्ट्रका लागि आधा भूमि आरक्षित गर्यो। प्यालेस्टाइन क्षेत्र इजरायल, वेस्ट बैंक र गाजा स्ट्रिप गरी तीन भागमा विभाजित भयो। प्यालेस्टाइनीहरू गाजा र वेस्ट ब्याङ्कमा बस्न थाले। यी दुई भूमि एकअर्कासँग जोडिएको छैनन्, बीचमा इजरायलको भूमिले छुट्याएको छ। प्यालेस्टाइनीहरूका यी दुई क्षेत्र 45 किलोमिटर दूरीमा छन्। वेस्ट ब्याङ्कको क्षेत्रफल 5,970 वर्ग किलोमिटर र गाजापट्टिको क्षेत्रफल 365 वर्ग किलोमिटर छ। फेरि सन् 1967मा इजरायल र अरब मुलुकबीच युद्ध भयो। यहुदी र अरबबीच 6 दिनसम्म गाजापट्टि इजिप्टको सिनाई प्रायद्वीप, जोर्डनको पूर्वी जेरुसेलम सहित वेस्ट बैंक सिरियाबाट गोलान हाइट्स आफ्नो नियन्त्रणमा ल्यायो। त्यतिबेला पनि 50,000 भन्दा धेरै प्यालेस्टाइनी विस्थापित भए। त्यतिबेला हो प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLOले लेबनानमा आश्रय लिएर इजरायलमाथि आक्रमण गर्यो। इजरायलमाथि आक्रमण गरेको त्यसले निम्त्याएको युद्धपछि लेबनानमा संयुक्त राष्ट्रसङ्घीय सैन्य मिसन स्थापना भयो, जो अहिले पनि यथावत छ। इजरायलका लागि लेबनानको विद्रोही सैन्य गठबन्धन अहिले राजनीतिक दल समेत बनिसकेको छ। हिजबुल्लाह अर्को टाउको दुखाइ बनेको छ, जसको दक्षिण लेबनानबाट बेला बेला इजरायलमा आक्रमण गरिरहन्छ। त्यसपछि इजरायलले जेरुसेलम आफ्नो क्षेत्र भएको दावी गर्न थाल्यो, तर अन्तर्राष्ट्रिय स्तरमा यसलाई मान्यता दिएको छैन। प्यालेस्टाइनी पक्ष पूर्वी जेरुसेलमलाई आफ्नो राजधानी बनाउन चाहन्छन्। त्यसैले इजरायल प्यालेस्टाइन युद्धको मुख्य कारण जेरुसेलमलाई पनि मानिन्छ। इजरायलले कब्जा गरेको भूमिमा यहुदी बस्ती स्थापना गरेको छ। यी बस्ती कानुन अनुसार गैर कानुन छन्। वेस्ट बैंक र पूर्वी जेरुसेलमका यी बस्तीहरूमा आधा लाखभन्दा बढी यहुदीहरू बस्छन्, तर इजरायलले भने ती बस्ती आफूले वैध रूपमा स्थापना गरेको दावी गर्छ। प्यालेस्टाइनहरूले अरब इजरायल युद्धको व्यवस्था अनुसार आफ्नो सीमा निर्धारण गर्नुपर्ने माग राख्दै आएका छन्, तर इजरायलले यसलाई अस्वीकार गर्दै आएको छ। प्यालेस्टाइनी शरणार्थीहरूको सङ्ख्या 1 करोडभन्दा बढी रहेको प्यालेस्टाइनी मुक्ति सङ्गठन PLO ले जनाएको छन्। यीमध्ये आधा संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका छन्। प्यालेस्टाइनीहरू ती शरणार्थीहरूलाई आफ्नो भूमिमा फर्कन पाउने अधिकार भएको बताउँछन्, तर तिनीहरूले जुन भूमिको बारेमा कुरा गरिरहेका छन् त्यो आजको इजरायलमा पर्छ। इजरायल आजको विश्वमा शक्तिशाली राष्ट्र मानिन्छ भने प्यालेस्टाइन अझै आफ्नो मान्यता प्राप्त गर्न सङ्घर्षरत नै छ। प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसङ्घका 193 सदस्यमध्ये 139 राष्ट्रले मान्यता दिएका छन्। प्यालेस्टाइनले सन् 2012 देखि संयुक्त राष्ट्रसङ्घमा गैर सदस्य पर्यवेक्षक राष्ट्रको हैसियत पाएको छ। सन् 1993मा इजरायलका तत्कालीन प्रधानमन्त्री इज्हाक राबिन र PLO का नेता यासेर अराफतले स्वतन्त्र प्यालेस्टाइन राज्यको निर्माण गर्न ओस्लो शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। उनी सम्झौताले प्यालेस्टाइन नेसनल अथोरिटीको गठन गरेको थियो। प्यालेस्टाइनी राष्ट्रिय प्राधिकरण आधिकारिक रूपमा प्यालेस्टाइनी राज्यकोमा चिनिन्छ। प्यालेस्टाइनी प्राधिकरणले गाजा र वेस्ट बैंकका प्रशासन 5 वर्षको लागि गठन गरेको थियो। यस अवधिमा स्थायी सहमतिका लागि वार्ता हुनुपर्ने थियो, तर विभिन्न विवादका कारण अहिलेसम्म पनि वार्ता हुन सकेको छैन। यहाँ प्यालेस्टाइनी प्रशासन भने अझै कायम छ। अहिलेको अवस्थालाई दुई पक्षबीचको जेरुसेलम सिमाना र भूमि यहुदी बसोबास गर्ने प्यालेस्टाइनी शरणार्थीहरूको मुद्दामा विवाद छ। कब्जा गरिएको प्यालेस्टाइनी क्षेत्र फिर्ता गर्न सशस्त्र सङ्गठन हमास इजरायलमा हमला गरिरहन्छ। के हो हमास? सन् 1978को जनआन्दोलनको क्रममा प्यालेस्टाइनी नेता शेख अहमद यासिनद्वारा हमासको गठन भएको थियो। यसको मुख्य उद्देश्य प्यालेस्टाइनी भूभागलाई इजरायली कब्जाबाट मुक्त गर्नु नै हो। मुक्त गर्नु र स्वतन्त्र इस्लामिक राष्ट्र स्थापना गर्नु हो। सन् 1993देखि 2005सम्म हमासले इजरायलमा धेरै आत्मघाती हमला गरेको थियो। सन् 2006मा हमासले गाजामा कु गरेर आफू सत्तामा आयो। हाल गाजापट्टि हमासको सरकार छ, त्यहाँबाट इजरायलमा हमला गरिरहन्छ। सन् 2012मा हमासले इजरायलमा रकेट आक्रमण गरेको थियो। हमासले जेरुसेलममा लामो दूरीको रकेट प्रहार गरिरहेको थियो, जसमा सयौं मानिसहरू ज्यान गएको थियो भने हजारौं घाइते भएका थिए। क्यानाडा, युरोपेली सङ्घ, इजरायल, जापान र अमेरिकाले हमासलाई आतङ्ककारी सङ्गठन मान्दछन्। ब्राजिल, चीन, इजिप्ट, नर्वे, कतार, रुस, सिरिया र टर्कीले भने यसलाई आतङ्कवादी सङ्गठन मान्दैनन्। हजुर, तपाईँहरूले बुझिहाल्नुभयो, प्यालेस्टाइन र इजरायल बीचको युद्धको कारण भनेको एउटा भूमि रहेको छ, जुन भूमिमा यहुदीहरू आफ्नो भन्छन् भने प्यालेस्टाइनहरू त्यो भूमि आफ्नो भन्छन्। फेरि यस्तै जानकारीको साथ उपस्थित हुनेछु, सुन्दै गर्नुहोला। धन्यवाद।